तपाईँको मत
यस्तो हुँदैन त। निर्वाचन तपाईँको यो प्रक्रिया पुगेन। यो तपाईँको निर्वाचन अधिकारीले यस्तो ढङ्गलाई ढङ्ग मान्ने भन्नु नि त, ढङ्ग यस्तो हुन्छ नभए पनि अहिले छैन त।
त्यहाँभित्र केही छ छलकपट
सिल गर्नु पर्यो, दुनियाँ गर्ने प्रक्रियामा सिलको मुचुल्को उठाउनु पर्यो, दुनियाँ गर्नु पर्यो। यसको के सिल कसले लाउनु तपाईँको? यस्तो सिल यस्तो त हुँदैन है तपाईँको, यस्तो चाहिँ हुँदैन। ढङ्ग पनि यस्तो हुन्छ कतै?
घर पनि
कहाँ तपाईँ कुन दुर्गममा गरेको छ तपाईँको? जति भए पनि यो ढङ्ग चाहिँ हुँदैन तपाईँको। यस्तो पनि ढङ्ग हुन्छ? के गर्नु खोज्यो? 15 दिन जबरजस्त चुनाव गर्न खोज्ने
हामीले त त्यही दिन 25 गते गरे हो।
होइन। तपाईँहरूको कुरा रह्यो, प्रक्रिया पुरा गर्नु न, ढङ्ग राम्रो ल्याउनु, सबै हिसाब गर्नु न,
25 गतेको साधारण सभा, 10 गते निर्वाचनमा कमसेकम हिजोसम्म एउटा
ढङ्ग त गर्नु न, तपाईँको ढङ्ग राम्रो व्यवस्था गर्नु नि त। यस्तो ढङ्ग पनि हुन्छ तपाईँको, भन्नु नि त।
सहमतिमा हुन्छ भने भयो।
सहमति भयो भने सिद्धिहाल्थ्यो त। ढङ्ग चाहियो नि तपाईँको। तपाईँहरूको निर्वाचन, तपाईँहरू कानुन पढ्ने, तपाईँहरूको पेसा
हुन्छ, हामीलाई तपाईँहरूले सहमति गरेपछि हुन्छ।
ल हुँदैन मलाई यो।
तपाईँ नहुर्याउनु यसरी।
त्यस्तो पनि ढङ्ग हुन्छ तपाईँको?
तपाईँले पनि नस्वीकारेर नहुर्याउनु त तपाईँ।
त्यस्तो ढङ्ग हुन्छ?
हाम्रो निर्वाचन मण्डल राखेर हुर्याउनु तपाईँ भने तपाईँ अस्वीकार गर्न पाउने हो, नमान्न पाउने हो, बहिष्कार गर्न पाउने भयो।
निर्वाचनमा ढङ्ग त्यस्तो हुन्छ? जबरजस्ती गर्न खोज्ने नेपाल बन्दको दिन चुनाव
नेपाल बन्द
कस्तो कुरा यो चुनाव काठमाडौँभित्र मन लगाइदिनु गर्ने भने होइन।
कसले तपाईँको मलाई मन आउँदैन। ढङ्ग राम्रो व्यवस्था गर्नु पर्ने तपाईँको अधिकार सक्यो। तपाईँको निर्वाचन गइसक्यो, तपाईँ निर्वाचन होइन।
के तपाईँले जति अधिकार बोल्ने अधिकार मलाई छ के?
त्यही त, म त अहिले उम्मेदवार हो नि त, म त उम्मेदवार हो नि त, म त अहिले तपाईँ उम्मेदवार होइन।
अधिकार हुन्छ कि यसरी नबाजु न चाहिन्छ।
तपाईँ कसरी मेरो अधिकार भयो?
मेरो त निर्वाचन सुन्नु न, निर्वाचन गराएर सम्पन्न गराएर तपाईँलाई हस्तान्तरण गरेर जाने अधिकार छ मसँग कि अहिले?
तपाईँ भोटर हो, बाहिर जानु, तपाईँको जिम्मामा छैन। निर्वाचनको जिम्मा निर्वाचन अधिकारीलाई दिइसक्यो तपाईँले। निर्वाचनको जिम्मा निर्वाचन अधिकारीलाई दिइसक्यो तपाईँले। तपाईँको जिम्मा छैन, तपाईँ भोटर हो, जानुहोस्, ल लाउनुहोस्। चाहियो नि त भोट त, तपाईँको ढङ्ग त राम्रो व्यवस्था गर्नु पर्यो नि त।
निर्वाचन मण्डलले व्यवस्था गरेन के गरेर एउटा बाटो भयो नि त।
हो त्यही त। अब
होइन, असहमति राख्न पाउने भयो तपाईँले। अनि तपाईँको असहमति राख्न
निर्वाचनलाई भन्ने हो नि त हामीले त।
होइन, त्यही पनि यो कुरालाई भित्रै बसेर छलफल गरेर ढोङ चेन्ज गरौँ ल्याऊँ अर्को भनेर
पाउने हो, बहिष्कार गर्न पाउने हो, धरना पाउने तपाईँको अधिकार हो, फाल्ने कुरो होइन नि तपाईँले।
अघि नै भनेको नमान जबरजस्ती लगाएपछि के गर्ने?
भन्दाखेरि
सबैको अधिकार बराबर हुन्छ यो सहकारी हो भने।
बराबर छ त हामीले नि, अहिले त छैन।
होइन, ढुवाङ फाल्ने कुरो तपाईँको गलत हो कि अरू कुरो होइन, ढुवाङ फाल्ने कुरो हामीलाई चित्त बुझ्यो, ल ल अरूलाई सबलाई चित्त बुझ्यो।
अहिले त्यस्तो ढङ्गलाई म चित्तै बुझेको छैन त। अनि तपाईँ उम्मेदवारै होइन, तपाईँ उम्मेदवार होइन, तपाईँ उम्मेदवार हो।
तपाईँ किन होइन, किन होइन, किन हुँदैन त?
तपाईँको उसमा चुनाव हुँदैछ, भोट हुँदैछ, त्यस्तो पनि ढङ्ग हुन्छ?
जसको भयो नि त अरू आम मान्छेलाई चित्त बुझ्ने। भोलि मतपत्र च्याप्न नमिल्ने तपाईँ।
ढङ्ग होइन त्यस्तो
भोलिपल्ट म अहिले मतपत्र।
ढङ्ग चाहियो नि त, ढङ्ग चाहियो नि त। अधिकार बराबर छ भने अधिकार कुरै होइन, ढङ्ग त्यस्तो भएन भने, ढङ्ग त्यस्तो भएन भने।